जस्तै लाग्छ। अत्यन्त एकैचोटि प्रचुर मात्रामा त्यो प्रकाश नदिने, बिस्तारै इन्द्रधनुष जस्तै रङ्गी बिरङ्गी थुप्रै प्रकारको धेरै विषयवस्तुलाई समेटेर तपाईँले तयार गर्नुभएको छ कथा। त्यो विविधताले नै तपाईँलाई माथि पुर्याउँछ।
तर उहाँका कथाहरू मेरा गुरु हुन्, म यसो भन्छु। उहाँका कथाहरू चाहिँ मेरा गुरु। मैले धेरै प्रेरणा लिएँ उहाँका कथामा।
उनी जति राम्रो लेख्छन् त्योभन्दा राम्रो चाहिँ उनी ग्राफिक डिजाइनर हो। आवरण प्रकाशनका कतिपय किताबहरूमा सुजनको धेरै मेहनत मैले लिएको छु।
त्यसैगरी आजको हाम्रो प्रमुख आकर्षणको रूपमा कथाकार अनवरत रूपमा कथा क्षेत्रमा लागिरहनुभएकी स्रष्टा कथाकार माया ठकुरी हुनुहुन्छ। प्रसिद्ध कथाकार प्राज्ञ श्री माया ठकुरीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चर्चित समालोचक, प्राध्यापक, निबन्धकार, लेखक डाक्टर हरिप्रसाद सिलवालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजका स्रष्टा कृतिकार सुजन वैरागीज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अध्यक्ष नेपाल रेउदाईका अध्यक्ष श्री अमित श्रेष्ठज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अभिभावकका तर्फबाट गीता दर्लामी मगरज्यूलाई आसन ग्रहणका निमित्त अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा दर्शक हाम्रो लागि अमूल्य गहना हुनुहुन्छ। आफ्नो अमूल्य समय हामीलाई दिएर यहाँ उपस्थित हुनुभएको छ। त्यस कारणले गर्दा उपस्थित सम्पूर्ण महानुभावलाई यथास्थानमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम बीच बीचमा रहने कुरा जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिवर्गमा खादा वितरण गरिदिन हुन बहिनीहरू समिता दर्लामी तथा नमुना दर्लामीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरू बहिनी। समारोहका प्रमुख अतिथि प्रसिद्ध सुप्रसिद्ध साहित्यकार कथाकार, अझ म त उहाँलाई अझ मिठो कोकिलकण्ठी गायिका पनि भन्छु। आजको प्रमुख अतिथि माया ठकुरी, रेडियो नेपालको प्रसिद्ध गायिका पनि हुनुहुन्छ। धेरैलाई थाहा छैन, धेरैले चाहिँ उहाँलाई साहित्यकार भनेर चिन्नुहुन्छ, प्राज्ञ भनेर चिन्नुहुन्छ, तर हामी रेडियोकर्मीको हिसाबले चाहिँ दिदीका सुमधुर गीतहरू बजाएर म हुर्केको हुँ। आजका प्रमुख अतिथि आदरणीय माया दिदी, आजका कृतिनायक सुजन वैरागी भाइ, उहाँका गुरु हरिप्रसाद सिलवालज्यू, देउकाईका अध्यक्ष अमित श्रेष्ठज्यू, सुजन भाइको अभिभावक गीता दर्लामी मगरज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण साहित्यिक मनहरू, मेरो प्रिय साथीहरू यहाँ हुनुहुन्छ, प्रसिद्ध गीतकार हुनुहुन्छ हाम्रो पाण्डेजी हुनुहुन्छ, सानो राजा श्रेष्ठ अन्जान हुनुहुन्छ, त्रिविक्रम पाण्डे असाध्यै प्रसिद्ध गीतकार हुनुहुन्छ, त्यसै गरी मुक्तक अभियन्ता हुनुहुन्छ मदन नेपालजी हुनुहुन्छ, धेरै शुभनामहरू यहाँ हुनुहुन्छ। क्रमशः हाम्रो सूत्रधारको भूमिकामा रहनुहुने सरू बहिनीले खोल्दै जानुहुनेछ। संयोग कस्तो हुँदो रहेछ भने सुजनसित मेरो फेस टु फेस भन्नाले प्रत्यक्ष चिन्जानभन्दा अगाडि अक्षरको चिन्जान हो। उनी रामेछापबाट खामबन्दी भएर मलाई भेट्न आउँथे रेडियोमा र उनलाई मैले यसरी मान्छे भेटेर चिनेको होइन कि उनकै अक्षरबाट चिनेको हुँ। आजभन्दा 22 वर्ष अगाडि उनलाई मैले यसरी चिनेको थिएँ। त्यो मुक्तक मलाई अहिले पनि याद छ, बिर्सिन्छु कि भनेर यहाँ टिपेको छु अझै। बिहेमा जस्तै मान्छेको लाम आयो आएन, बिहेमा जस्तै मान्छेको लाम आयो आएन, मैले चाहे जस्तै परेड सलाम आयो आएन, ऊ भन्थ्यो अन्तिम पलसम्म पछ्याउँछु भनेर, ऊ भन्थ्यो अन्तिम पलसम्म पछ्याउँछु भनेर, हेर त पागल प्रेमी मेरो मलाम आयो आएन, हेर त पागल प्रेमी मेरो मलाम आयो आएन। मैले उनलाई मुक्तकार भनेर चिनेको थिएँ। उनी मुक्तकार मात्र होइन, उनले पत्रपत्रिकाको सम्पादन गर्ने काम पनि गरे। धेरै पछि काठमाडौँमा भेट भयो। त्यतिखेर रुमाली पत्रिका, साह्रै सुन्दर पत्रिका लिएर रेडियोमा आए। अनि त्यसपछि मात्रै हाम्रो यो सम्बन्ध बाक्लिएको हो। धेरै पछि मैले थाहा पाएँ उनी जति राम्रो लेख्छन् त्योभन्दा राम्रो चाहिँ उनी ग्राफिक डिजाइनर हुन्। आवरण प्रकाशनका कतिपय किताबहरूमा सुजनको धेरै मेहनत मैले लिएको छु। आवरण प्रकाशन हामीले दर्ता गरे पनि यो हाम्रो मात्रै हो भन्ने हाम्रो ऊ छैन, सबैको हो। माया दिदी अहिले भन्दै हुनुहुन्थ्यो छेउमा बसेर, भाइ तिम्रो कार्ड छैन भन्दै हुनुहुन्थ्यो। अहिले कार्डको जमाना, कार्ड बोक्ने जमाना छैन दिदी, मलाई डाइरेक्ट फोन गरे म्यासेजमा लेखेपछि पुगिहाल्छ भनेको छु। प्रेस पनि तलै छ होइन भन्नुभयो, तल प्रेस पनि छ। यो हल पनि हाम्रै हल हो। हामी यहाँ रहनुको कारण यो धेरै सुविधा सम्पन्न जस्तो पनि देखिएको छ। अब आज मैले एक महिना अगाडि सुजन भाइको किताब विमोचन गर्नु छ है भनेर मैले यहाँ भन्दा भन्दै पनि आफ्नै हल पनि 3टा कार्यक्रम सकिएपछि आफैले यहाँ मिलाउनु पर्यो। सुजन र म यहाँ छिर्दाखेरि असिन पसिन भइरहेको थियौँ। हामी त 11:30 बजेतिर, 11:45 बजेतिर आइपुगेका थियौँ हामी यहाँ। र यहाँ यो हलको व्यस्तताले गर्दाखेरि अलिकति विलम्ब भएको मात्रै हो। आयोजकको तर्फबाट म पनि क्षमा माग्न चाहन्छु। सुजनलाई मैले 6 वर्ष अगाडि जापानमा भेटेको थिएँ। नेपालमा भेटी एकाएक हराए सुजन, अनि जापान गएको त दाइ म त जापानमा छु भनेर टुप्लुक्क एउटा पार्कमा बोलाए मलाई। त्यो पार्कमा बोलाएको कथा निकै लामो हुन्छ, रित्तो हातभित्र पनि ती कथाहरू पक्कै पनि छन्। जापानमा उनका साथीभाइसित भेटाए, दिनभरि बसियो, कफी सफी खाइयो, घुमियो, अनि फेरि नेपाल आएछन्। अनि किन आएको नेपाल भनेर भनेको, अनि फेरि यतै आउनुपर्ने कन्डिसन भयो भने। अनि निजी कुराहरू उत्तिकै रोचक पनि हुन्छन्, भन्नु कि नभन्नु पनि हुन्छन्। अब ऊ रामेछापको मगरको छोरो, हाम्रोतिर पनि थुप्रै मगरहरू छन्, हामी मगर भाषा पनि बुझ्छौँ तर उनीहरू चाहिँ बुझ्दा रहेछन्। समस्या यस्तो छ, पूर्वतिर मगर भाषा त्यति बोलिँदो रहेछ, हाम्रोतिर त रेडियो नेपालबाट मगर भाषामा समाचारै आउँछ, कार्यक्रम पनि आउँछ। मगरको छोरो भइकन पनि यति राम्रो लेख्ने चाहिँ मैले एकदम कम चिनेको छु। त्यो मध्येमा एउटा रोजा स्रष्टा मात्र होइन, कलाकारको रूपमा मैले सुजनलाई चिनेको हुँ। अब सुजन दाइ, म त अब आइतबार जापान उड्ने हो, शनिबारै कार्यक्रम गर्नुपर्छ। किताब मैले छापेको होइन। कस्तो हुन्छ भने हामीले आवरण प्रकाशनबाट छापेको किताबको मात्रै यस्तो ब्यानर दिन्छौँ, तर कहिलेकाहीँ हार्न सकिँदैन। यो आवरण प्रकाशन त सुजनको पनि हो नि भनेर मैले उसलाई यी कुरा नभनिकन हुन्छ हुन्छ भने र यो ब्यानर मुनि छौँ अहिले यतिखेर हामी। किताबको नाम चाहिँ रित्तो हात राखेका छन्, तर जापान जाँदाखेरि पुरै अँगालोभरि कोसेली लिएर जाने भए यिनले। अब आजभन्दा 2076 साल भनेपछि धेरै वर्ष अगाडि रत्न शमशेर थापाको हातबाट उनले मुक्तक सङ्ग्रह विमोचन गरेका हुन्। त्यतिखेरको साक्षी म पनि हुँ। पर्खाइका पलहरू यो बिचमा पनि खाली हात कहिल्यै पनि बसेनन्। जो खाली हात बस्दैन उसैले चाहिँ आफ्नो किताबको नाम रित्तो हात। किन रित्तो हात राखेको, तिम्रो त हात त कहिल्यै खाली हुँदैन त, म कहाँ पनि काम आउँछ, मलाई मसित नि काम भ्याइ नभ्याइ हुन्छ। ए सुजन मैले त भ्याइनँ, तिमीले गर न भनेर मैले सुजनलाई भन्न पाउँथेँ। अब जापान गएपछि मेरो फोन पनि नउठाउने होला, बिहान बेलुका कोनिचिवा त म लेखौँला, तर त्यो 7 दिनपछि म्यासेज हेर्ने हो कि होइन मलाई शङ्का छ। उसले भनेन भने सरिता बहिनीलाई भन्छु म, उनको जानलाई पनि चिनेको छु मैले जापानमै। यहाँ पहिलो फोटो नै मैले सरिता बहिनीलाई पठाइदिएको छु, यहाँ ब्यानर टाँसेको गेटको फोटो। यति नजिकको नाता हो हाम्रो चाहिँ। त्यो भएर कतिजना हुन्छौँ हामी भन्यौँ, 50जना भयो भने यसरी राख्न मिल्छ, हाम्रो त अलिक बढी नै हुन्छ, यसो गरौँ भनेर ब्यानर प्रिन्ट गरियो। फेरि किताब असाध्यै राम्रो छ, आफैले कथा लेखे, आफैले डिजाइन गरे, यति सिद्ध हस्त लेखक चाहिँ मैले भेटेको छैन। एउटा मगरको छोरो भएर नेपाली भाषामा यति प्राञ्जल भाषामा लेख्न खप्पी चाहिँ यिनै एकजना रहेछन् भन्ने मेरो ठम्याइ छ। उनको हात रित्तो हात होइन, अँगालो भरिएको हात हो, टन्न भरिएको हात हो। यहाँहरूलाई सुजन भाइको यो कथा संसारमा स्वागत गर्न पाउँदाखेरि असाध्यै खुसी लागेको छ। अनि सभाध्यक्षले नै हो सभा विसर्जन गर्ने भन्ने परम्परा छ, तर सधैँ त्यही परम्परा लिइराख्नुपर्छ, त्यही बाटो पुरानै बाटो हिँडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। म अन्तिममा बोलेँ भने त तिम्रो बारेमा मैले भन्नै केही पनि बोल्न पाउँदैन। म स्वागत गर्छु, म सुरुमै बोल्छु। प्रमुख अतिथि आदरणीय दिदी हुनुहुन्छ, ल प्रमुख उहाँले आफ्नो अतिथि मन्तव्य भन्नुहुन्छ, कार्यक्रम सकियो दिदीले भन्दा पनि भइहाल्छ नि, सकियो भने त सकियो, दिदीले भन्नु भएन भने सरू बहिनीले भनिहाल्छिन्। म चाहिँ यहाँहरूलाई हृदयदेखि नै स्वागत गरौँ भनेर उभिएको हुँ। रित्तो हात मैले छाप्न नपाए पनि कार्यक्रम गर्ने अवसर आवरण प्रकाशनलाई प्राप्त भयो। त्यसका लागि यो किताबका प्रकाशक पुना दाहाल बहिनी, जो हृदयका आँखाले हेर्नुहुन्छ, उहाँलाई पनि मैले धेरै वर्ष अगाडिदेखि चिन्थेँ। उहाँ अहिले अमेरिकामा बस्नुहुन्छ। पुना दाहाल बहिनी राम्रो साहित्यकार, सुजनलाई प्रकाशनको लागि ठुलो सहयोग गर्नुभएको कुरा मैले थाहा पाएँ, बुझेँ। मैले बुना बहिनीलाई पनि नेपालबाटै, घरदेशबाटै एकदम सम्झिएको छु। तपाईँको सृजनशील यात्रा सधैँ यत्तिकै अगाडि बढ्दै जाओस्। यो घरदेशको दाजुको तर्फबाट बुना बहिनीलाई पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यहाँहरू सबैलाई पुनः हार्दिक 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 स्वागत गर्छु। स्वागतम, सुस्वागतम, नमस्कार।
धन्यवाद सर्वास्ता। रित्तो हात कथा सङ्ग्रहको लोकार्पण कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली आख्यान क्षेत्रका विशिष्ट व्यक्तित्व, कलाकार, प्राज्ञ अथवा प्रज्ञा प्रतिष्ठानका विशिष्ट विद्वान माया ठकुरीज्यू, आजका कथानायक, यो कार्यक्रमका पनि नायक, मुक्तकारबाट कथाकार बन्नुभएका स्रष्टा सुजन वैरागीज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, पत्रकार तथा साहित्यकार जगत वासिष्ठज्यू, मुक्तक अभियानका विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। आज यो सुजन वैरागीको दोस्रो कृति, यो कृतिको लोकार्पण भइरहँदा आज नेपाली साहित्यले एउटा नयाँ कथाको कृति प्राप्त गरेको छ। त्यति मात्रै होइन, सुजन वैरागी कहिले नेपाल कहिले जापान ओरादोरा गर्दा गर्दै उनी नेपाल र जापानको एउटा मितेरी साहित्यकार जस्तो बनिरहेका छन् र नेपाली माटोलाई केही दिन उनी आउँछन्, फेरि नेपाली माटोबाट जापान जान्छन् अनि जापान गएर त्यहाँ विभिन्न किसिमका मार्मिक अनुभूतिहरू सँगाल्छन्, फेरि नेपाल आउँछन् र रित्तो हात भनेर हामीलाई व्यङ्ग्य गर्छन्। यो कथाकारको अत्यन्त चलाखीपूर्ण तरिका हो। यो कथाकार बन्नुभन्दा अगाडि नै मैले सुजनलाई चिनिसकेको हो। उहाँको मुक्तक, उहाँको कविताको क्षमता र उहाँको लेखन शैलीमा म अलि अगाडिदेखि नै परिचित छु। सुजन जस्तो हुनुहुन्छ हेर्दाखेरि, उहाँ पहिला मुक्तक जस्तो हुनुहुन्थ्यो। मुक्तक अत्यन्त छोटोमा अत्यन्त गहिरो कुरा भन्ने क्षमता भएको विधा हो। उहाँ सुजन पनि त्यस्तै हेर्दाखेरि मुक्तक जस्तै हाँसिरहने, अत्यन्त शालीन, भद्र, कम बोल्ने, तर काम गरेर सकाइसक्ने, अरूलाई उसिनिसक्ने। जसरी मुक्तकमा व्यङ्ग्य गरिसकेको थाहै हुँदैन, उहाँको जीवनशैली पनि ठ्याक्कै मिल्ने। सुजन वैरागीले फेरि कथामा हात हाल्नुभयो, त्यो आज मात्रै हात हाल्नुभएको होइन। उहाँले विश्वविद्यालयको अध्ययनमा अनुसन्धान गर्ने क्रममा उहाँले सिर्जना गर्नुभयो। अनुसन्धान गर्दा केही आरोप पनि लागेका हामी देख्छौँ। अनुसन्धान अरूको सार्यो, कपी पेस्ट गर्यो, अनि आफ्नो मौलिकता भएन, विभिन्न किसिमका टीका टिप्पणीहरू विश्वविद्यालयमा हुने गरेका छन्। त्यसलाई सुधार्न हामीले धेरै प्रयत्न गरिरहेका छौँ, यद्यपि त्यो त्यति राम्रो सफल भएको छैन। तर उहाँ त्यसबाट मुक्त हुनुभयो। उहाँले म अनुसन्धान होइन सिर्जना गर्छु भन्नुभयो। अनि कुन विधाको सिर्जना गर्ने, हामीलाई लागेको थियो उहाँले मुक्तक सिर्जना गर्नुहुन्छ, किनकि उहाँले मुक्तक सङ्ग्रह निकालिसक्नु भएको छ। अत्यन्त मिठो मुक्तक लेख्नुहुन्छ, कार्यक्रमहरूमा गएर भन्नुहुन्छ। मुक्तक सङ्ग्रह उहाँले हात हातमा दिनुभएको थियो, त्यहाँ उहाँले छकाउनु भयो हामीलाई। मैले त कथाहरू लेखेको छु, कथाहरू पनि प्रकाशित गरेको छु र म कथा सिर्जना गर्छु भन्नुभयो। त्यसपछि उहाँको एउटा अर्को आयाम, साहित्यको अर्को आयाम हामीलाई थाहा भयो, उहाँ कथाकार हुनुहुँदो रहेछ। खै केही कथाहरू हेरौँ भनेर हामीले त्यहाँ उहाँका कथाहरू माग्यौँ।
ती कथा अघि अध्यक्षज्यूले भन्नुभयो उहाँको गुरु, कक्षा कोठामा कोही गुरु होला, तर उहाँका कथाहरू मेरा गुरु हुन्। म यसो भन्छु, उहाँका कथाहरू चाहिँ मेरा गुरु। मैले धेरै प्रेरणा लिएँ उहाँका कथामा। उहाँले हिउँ परेको रात भनेर कथा ल्याउनु भयो, हिउँ परेको रात। अनि त्यो कथाको प्रति, शीर्षकको प्रति कथाभित्र प्रवेश गर्दा नेपाली जीवन छ, नेपाली जीवनको चित्रण छ, नेपाली जीवनको मार्मिक व्यथा छ, अनि नेपाली जीवनलाई कता लानुपर्छ भन्ने एउटा जीवनवादी सन्देश पनि छ। निराश भइरहेको मान्छेलाई आशाको दियो जगाउने उहाँको त्यो चिन्तन, जीवनवादी सोच कथाभित्र हामीले पायौँ र उहाँले सिर्जनामा कथा सिर्जना गरेर विश्वविद्यालयको स्नातकोत्तरको अध्ययन सफल पार्नुभयो। त्यति बेला नै हामीलाई लागिरहेको थियो कि सुजन वैरागी अब कथाकार बनेर आउनेछन्। चिन्ता के थियो भने यो कथा सङ्ग्रह जापानमा लोकार्पण गर्नुभयो भने जापान त फेरि हामी पुग्न भ्याउँदैनौँ, यो अवसर चाहिँ हामीले छोड्ने हुन सक्छ। तर उहाँले नेपालको माटो, नेपाली प्रियजनहरू, नेपालमा हुर्किएको रामेछापदेखि काठमाडौँ आएर एरोबिक्सदेखि ग्राफिक डिजाइनरदेखि साहित्य कलाका विभिन्न क्षेत्रमा लागेर आफूलाई भित्रदेखि बलियो बनाउँदै ल्याएको एउटा व्यक्तित्व जापान जान सक्छ, अमेरिका जान सक्छ, क्यानाडा जान सक्छ, विश्व घुम्न सक्छ, अन्तरिक्ष पुग्न सक्छ, जहाँ पनि पुग्न सक्छ, तर नेपाललाई बिर्सन सक्दैन, नेपाललाई माया गर्न छोड्न सक्दैन। र नेपाललाई माया गर्ने, नेपालीहरूलाई माया गर्ने एउटा नेपाली मन उहाँको यहीँ रहन्छ, नेपालमै रहन्छ। त्यसको प्रमाण उहाँले म नेपालमै, म यहीँ तपाईँहरूकै सँगै मेरा साथीभाइ आफन्त इष्टमित्रका बिचमा पुस्तक लोकार्पण गर्छु भन्नुभयो। अत्यन्त खुसी लाग्यो, एकदम हृदय गदगद भए र कथा पढ्ने अवसर पाएँ। औपचारिक रूपमा उहाँको कथाको पाठक उहाँ आफै हो, कथाकार आफै पाठक बन्छ। कथा लेख्दै जाँदाखेरि मन नपरेका कुराहरू सम्पादन गर्छ, कथाकार आफै सम्पादक पनि हुन्छ। कथाकारले आफ्नो स्वयं समालोचना पनि गर्छ, कथाकार स्वयं एउटा समालोचक पनि हुन्छ। उसले निर्मम भएर त्यहाँ लेखिएका हरफहरू हटाउन पनि सक्छ, हटाएको हुन्छ कति पात्रहरूलाई त्यहाँ उसले त्यो कथाबाट हुत्याइदिन्छ, नयाँ पात्रहरू थप्छ। प्रधानमन्त्रीले मन्त्री फेर्न जति गाह्रो होला त्योभन्दा गाह्रो हुन्छ आफूले राखिसकेका हरफहरू हटाउन, तर हटाउँछ कथाकारले। त्यसकारण समालोचना पहिलो सर्जक नै, स्रष्टा नै समालोचक हुन्छ, स्रष्टा नै पाठक हुन्छ। तर जब लोकार्पण भइसक्छ, अब हाम्रा हातमा यी कथाहरू आइसक्छन्, त्यसपछि कथाकार अर्को कथा लेख्न, अर्को संस्करण बनाउनतिर लाग्छ। यो कथामाथि अधिकार अब हामीलाई हुन्छ। यो कथामाथि ताली बजाउने, यो कथामा केही यताउता परेको छ भने गाली गर्ने, यो हक अब हामीलाई उहाँले दिनुभएको छ। यो एउटा सुवर्ण अवसर हामीले आज पाएका छौँ र नेपाली साहित्यमा नेपाली आख्यान क्षेत्रका विशिष्ट व्यक्ति माया ठकुरीको प्रमुख आतिथ्यमा यो एउटा सुन्दर भव्यशालीन कार्यक्रमका बीचमा सुजन वैरागीको रित्तो हातमाथि यो लोकार्पण चर्चा गर्न पाउँदा।
आमा बुवा जे भने पनि उहाँ हो, गीता दिदी। र यहाँ उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। यो जति नमस्कार भन्ने आवाज आयो, यो चाहिँ नेपाल ब्रिगेडको सदस्य भनेर बुझ्नुहोस्। आवाजभन्दा पनि कलम मात्रै बोल्छ मेरो चाहिँ, त्यति बोल्न आउँदैन। यसले जे पाए त्यही बोल्नु भनेर नरिसाउनु होला। पहिला त यति बेला चाहिँ म स्मरण गर्न चाहन्छु, मलाई जसले जन्म दिनुभयो मेरो स्वर्गीय आमा बालकुमारी दर्लामी र बुवा नरबहादुर दर्लामी, त्यसै गरेर मलाई पखरा सिकाउने मेरो स्वर्गीय दाई शिवजी दर्लामी। यहाँसम्म आइपुग्दाखेरि धेरै कुराहरू भए, धेरै कुराहरूले रोक्यो होला, धेरै कुराहरूबाट बाधा भयो, जसको बावजुद म यहाँ उपस्थित भएको छु एउटा कथाकारको रूपमा। हाम्रो बेला र हाम्रो समाजमा त्यति बेला खासै अब यो पढाइमा यसले चाहिँ पढ्नुपर्छ भन्ने खालको वातावरण सिर्जना गर्नको लागि मलाई पढाउनु, यसलाई चाहिँ पढाउनुपर्छ, भाइहरूलाई पढाउनुपर्छ भनेर हौसला दिने, यसलाई पढाउनुपर्छ भनेर पढाउने चाहिँ मेरो दिदी हुनुहुन्छ, गिला दिदी, जसले चाहिँ आफूले पढ्नु भएन र पनि यिनीहरूलाई पढाउनुपर्छ भनेर पढाउनु भयो। त्यसको लागि दिदीलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्दछु। अब यो शब्द भनिरहँदाखेरि अन्यथा नलागोस्। त्यसै गरेर के पढ्ने, कसरी पढ्ने, कहाँ पढ्ने भनेर जहिले अब यो शिक्षालाई चाहिँ कसरी लाने, कसरी के पढ्दा ठिक हुन्छ भनेर मलाई मार्गदर्शन गर्ने मेरो दुईजना दाईहरू हुनुहुन्छ, माधव दर्लामी र कैलाश दर्लामी। त्यति बेला एसएलसी सकेर काठमाडौँमा आउँदै गर्दाखेरि काठमाडौँको बारेमा थाहा पनि थिएन। त्यति बेला चाहिँ मलाई कलेज भर्ना गरिदिने र खर्च पैसा हुँदैन थियो त्यतिखेर, दिनैपछि आएर पैसा दिने मेरो कैलाश दाई हुनुहुन्छ, उहाँलाई एकदमै सम्झिन चाहन्छु। यति बेला कथा चाहिँ मेरो गुरु, मेरो कथा चाहिँ मेरो गुरु हो भन्नुभयो सरले, र यो कथा कसरी लेख्ने भनेर सिकाउने चाहिँ उहाँहरू नै हो। कथाकारिता र कथालाई कसरी लेख्ने भनेर सिकाउने उहाँहरू नै हो। कथा लेखेर देखाउँदाखेरि उहाँले एकपल्ट भन्नुभएको थियो, कथामा द्वन्द्व पुगेन भन्नुभयो। के कथामा मान्छेलाई कुस्ती खेलाउनु भनेर लागेको थियो। पछि द्वन्द्व भनेको चाहिँ द्वन्द्व धेरै किसिमको हुँदो रहेछ, त्यो त थाहा थिएन। कथामा अब त्यसो कुस्ती खेलाउनु पर्यो भन्ने सोचेँ, त्यो होइन रहेछ, यहाँ आन्तरिक द्वन्द्व भन्ने पनि हुँदो रहेछ। त्यो कुराहरूले धेरै कुराहरू, यस्तो कुरा धेरै कुराहरू छन् जसले चाहिँ मलाई सर यति बेला यो किताब निस्किनुको पहिलो पात्र चाहिँ हरि सर हुनुहुन्छ। उहाँले त्यति बेला मैले कथामा स्नातकोत्तर गर्ने बेलामा कथा रचना गरेर उहाँले त्यो जुन त्यतिखेर उहाँ चाहिँ मेरो शोध निर्देशक हुनुहुन्थ्यो, उहाँले त्यति बेला यो कथा चाहिँ राम्रो छ तर तपाईँले यसलाई अलिकति परिमार्जन गरेर यसलाई चाहिँ सङ्ग्रह नै निकाल्नुपर्छ भनेर नभनिदिनु भएको भएदेखि यति बेला म होइन मैले कथा लेख्न सक्छु भन्ने खालको पनि हुँदैन थियो होला। त्यसको लागि सरलाई धन्यवाद। अनि अब रमेश दाईले अहिले पनि भन्नुभयो, उहाँले चाहिँ अब हामी पहिला पहिला त्यति बेला चाहिँ फोन हुँदैन थियो, कतै कतै ल्यान्डलाइन हुन्थ्यो हाम्रो पालामा। त्यसपछि हामी रेडियो नेपाल चाहिँ एकदमै जहाँसुकै चल्थ्यो, एफएमहरूको त्यति जमाना थिएन, त्योभन्दा अगाडिको मान्छे हो म। अनि रमेश दाईले एउटा मुक्तक बोलिदिँदाखेरि पनि हामी चाहिँ अब त्यो त 10 बजेको समाचारपछि आउँथ्यो, हामी त्यति बेलासम्म कुरेर बस्थ्यौँ। यतिकै बोल्दा पनि उहाँको माइकको जस्तै आवाज छ, त्यो आवाज सुनेर चाहिँ मुक्तक लेखेर उहाँले बोलिदिएपछि त्यसपछि हामीले होइन हाम्रो पनि वाचन हुँदो रहेछ भनेर हामीले लेख्न थालेको हो। त्यसपछि पहिलो मुक्तक सङ्ग्रह निकाल्दाखेरि आवरण डिजाइनहरू उहाँले गरिदिनु भएको हो। त्यसपछि आज पछिल्लो चरणमा उहाँले मलाई काम पनि दिनुहुन्छ, उहाँको कामहरू नि गर्ने अवसर पाइरहेको छु। अघि हजुरले अलिकति भन्नुभयो एरोबिक्सको बारेमा चाहिँ सरलाई थाहा थिएन होला जस्तो लागेको छ, सरलाई थाहा रहेछ। एरोबिक्स पनि सिकाउँथेँ मैले त्यति बेला, अहिले चाहिँ छोडेँ। ग्राफिक डिजाइनमा लाग्दै गर्दाखेरि अब यो बिचमा चाहिँ धेरै संस्थाहरूसँग, धेरै व्यक्तिहरूसँग, धेरै संस्थाहरूको काम गर्ने अवसर मिल्यो। यसै क्रममा मैले योभन्दा 2 वर्ष लगभग 3 वर्ष अगाडि चाहिँ एउटा किताबको कामहरू गर्ने मौका पाएँ। त्यो चाहिँ आमा छोरी the mother daughter living legacy भन्ने एउटा किताब थियो, त्यो चाहिँ हामी त्यसको कामहरू गर्ने मौका पाएँ। त्यो गर्दै गर्दाखेरि मैले मेरो एकजना दिदीसँग जोडिन पाएँ, गुना दाहाल हुनुहुन्छ उहाँ चाहिँ, अहिले रमेश दाईले अलिकति भन्नुभयो, उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ। उहाँको एउटा संस्था छ डाइनामिक गुना र ब्लाइन्ड कोर्प भन्ने दुईवटा संस्था छ। उहाँले मैले अब त्यो किताबको काम गर्दै गर्दा चाहिँ मेरो कथाहरूको कुरा सुनेर उहाँले चाहिँ होइन यो कथा त म निकाल्छु भनेर उहाँले भनिदिनु भयो। उहाँले त्यति त्यो कथा निकाल्ने जिम्मेवारी लिइदिनु भयो, जसको कारणले यो कथा चाहिँ अहिले किताबको रूपमा आएको छ। उहाँलाई पनि म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँ प्रकाश मेरो पाइला। अनि अब कार्यक्रम त गर्नु पर्यो, कसले गर्छ भन्दाखेरि पहिलोपल्ट सम्झेको नाम भनेको रमेश पौडेल हो। अब भन्नलाई पनि अप्ठ्यारो लागेन, दाइ मेरो किताब तपाईँले गरिदिनुपर्छ भने उहाँले पनि अब खै नाइ भन्न नसकेर हो कि के भनेर हुन्छ भन्नुभयो। त्यसको कारणले चाहिँ आज आवरण प्रकाशनले यो कार्यक्रम आयोजना गरिदिएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया दिदीलाई सबैले चिन्नुहुन्छ। माया दिदीको घरमा पहिला जाँदाखेरि यति अँगालोभरि बुक दिएर पठाउनु भएको थियो। अनि कथाको किताब लेखिसकेपछि मलाई चाहिँ रमेश दाइले सोध्नु भएको थियो कसलाई कोबाट विमोचन गराउने भनेर। यो विमोचन भन्ने शब्द चाहिँ फेरि पहिलोपल्ट यो मुक्तक सङ्ग्रह निकाल्दाखेरि मैले ब्यानरमा विमोचन लेखेको थिएँ, यहाँ हरि सरै हुनुहुन्छ अगाडि, विमोचन लेखेको शब्द लेखेर गाली गर्ने, लोकार्पण लेख्नुपर्छ कि घुम्टी खोली लेख, के हो यो विमोचन लेखेको भनेर भन्नुभएको थियो। अहिले फेरि ठ्याक्क त्यो शब्द आइहाल्यो। माया दिदीको कुरा हुँदै थियो। माया दिदीले चाहिँ त्यो कथा सङ्ग्रह कथा लेखेको छु, कथाको सङ्ग्रह निकाल्दैछु भनेपछि रमेश दाइले कोबाट गराउने भन्दाखेरि चाहिँ मैले सुरुमै माया दिदीले गर्नु पाए हुन्थ्यो भनेर अलि हिचकिचाउँदै भनेको थिएँ। ल म गर्छु भन्नुभएको थियो दाइले। अनि माया दिदीको हातबाट लोकार्पण गराउन पाउँदा एकदमै खुसी लागेको छ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दिदी फेरि हतपत सबै कार्यक्रममा हिँड्नुहुन्न, मलाई थाहा छ, आइदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिदी। यो परिवेश भन्छौँ हामी कथामा, हामीले कुन वातावरणमा बसिरहेको छौँ त्यसले हाम्रो रचनामा एकदमै प्रभाव पार्छ। मैले कथा लेखेर कथा सङ्ग्रहसम्म आइपुग्नमा धेरै पक्षहरूको उत्तिकै योगदान रहेको छ। योभन्दा अगाडि नै निकाल्न सक्थेँ मैले, किनभने मैले 2017 सालमा मास्टर गरेको, त्यति बेला मैले कथामा मास्टर गरेको भनेपछि त्यतिखेरदेखि कथा सङ्ग्रह निकाल्नलाई यति बेला कुर्नुपर्ने थिएन। तर त्यति बेला म प्रेसमा काम गर्थेँ, अघि दाइले पनि भन्नुभयो म ग्राफिक डिजाइन गर्छु, प्रेसमा काम गर्थेँ। प्रेसमा यति ह्याट्रिक हुन्थ्यो कि त्यो बाहिरतिर ध्यान दिनै सकिँदैन थियो क्या। त्यस्तो त्यहाँबाट छुटेपछि चाहिँ म जब नेपाल रेडकाईमा जोइन भएँ, त्यहाँपछिको त्यो मलाई त्यहाँको अफिसको कामहरूले मलाई घरमा आएर कहिले पनि प्रेसर भएन, जसको कारणले मैले चाहिँ राम्रोसँग आफ्नो घरको समयमा चाहिँ कथाहरू सिर्जना गर्न सकेँ। त्यो वातावरण, त्यो रमाइलो वातावरण सिर्जना गरिदिने, त्यो मौसम, त्यो वातावरणमा चाहिँ काम गर्ने अवसर दिने मेरो नेपाल रेडकाई र अगाडि बस्नुभएको हुन्छ अध्यक्षज्यू अमित श्रेष्ठ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो कथाको पहिलो पाठक भनेको मेरो श्रीमती सरिता चौधरी
घरमा गएर पनि मेरो समय म कथा
र मेरो साथी कल्पना तामाङ हुनुहुन्छ। उहाँहरू दुईजना नभइदिएको भएदेखि यो कथा यति छिटै आउँदैन थियो, किनभने उहाँहरूले चाहिँ कुनै पनि मैले कथाहरू लेखिसकेपछि
सङ्ग्रह आउँदै मैले कथा अरू अरू विधामा त्यो वातावरण सिर्जना गर्ने चाहिँ मेरो अब घरमा मलाई मेरो छोरीहरूले एकदमै वातावरण
उहाँहरूलाई सुनाइसकेपछि अथवा कथा सुरु गर्ने बित्तिकै मैले उहाँहरूलाई अलिकति प्लटहरू सुनाइसकेपछि चाहिँ मैले त्योभन्दा अगाडि लेखिनँ भने पनि ल त्यो कथा के भयो, कहाँ पुग्यो भनेर जहिले सोधिरहने।
अन्तिममा चाहिँ भए माफी चाहन्छु।
अनि यदि मैले कुनै कुनै कथा चाहिँ अब रोकिन्थ्यो, अगाडि बढ्न सकिँदैन थियो, त्यस्तो हुँदाखेरि चाहिँ यतिकै छोडिरहेको हुन्थेँ।
आइदिनु भयो, योगदान दिनुभयो।
त्यसपछि उहाँहरूले झकझकाइरहनुहुन्थ्यो, ल लेख्नु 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 भनेर।
महिना साहित्य
उहाँहरूले त्यसो नगरिदिनु भएको भए म कथा कम्प्लिट गर्दिनँ थियो होला कतिपय कथाहरू।
कविता सङ्ग्रह अतीतका चेहराहरू भन्ने एउटा सङ्ग्रह मैले
उहाँहरूको त्यो प्रेसरले पनि मलाई कथा अन्त्य गर्नै पर्ने वातावरणहरू सिर्जना गरिदियो, जसको कारणले कथा सिर्जनामा निरन्तरता दिन सकेँ।
4-5 वर्ष अझ अगाडि उहाँले चाहिँ एकपल्ट काम गर्नु त्यतिखेर त्यो सङ्ग्रह निकालेको उहाँले चाहिँ अब घरमा गएर पनि मेरो समय नभइदिएको भएदेखि म कथा लेख्न सक्दैन थिएँ होला।
उहाँहरू दुवैजनालाई पनि धेरै धेरै सम्झन चाहन्छु।
कथा भनेर कथा सङ्ग्रह आउँदै मैले कथा सङ्ग्रह मात्रै लेखेको होइन, मैले अरू अरू विधामा पनि कलम चलाइरहेको छु, जसले गर्दा त्यो वातावरण सिर्जना गर्ने चाहिँ मेरो अब घरमा मलाई मेरो छोरीहरूले एकदमै त्यो वातावरण सिर्जना गरिदिए, त्यसको लागि छोरीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिममा चाहिँ कतै छुटेको भए माफी चाहन्छु। यहाँहरू सबैलाई यहाँनिर आइदिनु भयो, कार्यक्रमलाई सफल बनाउन यहाँहरूले ठुलो योगदान दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँ मिना म्यामलाई देखिरहेको छु, मिना शाही अतीत हुनुहुन्छ उहाँ चाहिँ, जसको कविता सङ्ग्रह अतीतका सुस्केराहरू भन्ने एउटा सङ्ग्रह मैले योभन्दा सायद 4-5 वर्ष अगाडि, त्योभन्दा पनि अझै अगाडि होला, मैले उहाँले चाहिँ एकपल्ट हामी सँगै अफिसमा काम गर्थ्यौँ, त्यतिखेर स्वरोजगारको उसमा काम गर्दाखेरि उहाँले चाहिँ सर म त यो मेरो कविता सङ्ग्रह ननिकाली मर्छु होला भनेर एकपल्ट भन्नुभएको थियो कि त्यो कुराले मलाई यति हिट गर्यो। त्यसपछि मैले चाहिँ उहाँको कविताहरूलाई रिराइट गरेर टाइप गरेर अनि त्यसपछि सम्पादन गरेर उहाँको मेरो आफन्तहरूसँग दाईहरूसँग, अहिले यहाँ मैले रमेश दाईलाई देखिरहेको छु, सुरेश दाईले पनि त्यति बेला युएकेबाट त्यति बेला मलाई म यसरी बुक निकाल्दैछु भनेर मैले पोस्ट गर्ने बित्तिकै दाईले चाहिँ पहिला दाईले नै, सुरेश दाईले नै 10,000 हालिदिनु भएको थियो। त्यसपछि अब चाहिँ बुक निस्किन्छ भनेर मैले अरूहरूसँग पनि भनेर त्यसरी सबैले हेल्प गर्नुभयो। त्यसो गरेर मैले बुक निकालेको थिएँ। यो कथामा एउटा, यो सङ्ग्रहमा एउटा कथा छ सेतो छडी भन्ने, त्यो धेरै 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 हदसम्म उहाँको कथा हो। उहाँ आइदिनु भएको छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उहाँको छोरी पनि छोरी पनि आएको छ, छोरीलाई पनि धन्यवाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भएको छ। अर्को कार्यक्रमहरू यसरी अगाडि उभिएर बोल्न पाइयोस् आशा गरेको छु। अनि यहाँहरू अब मैले यहाँ अब नाम लिन छुटाएको हुन सक्छु, त्यसको लागि माफी चाहन्छु। अन्तिममा फेरि पनि प्रकाशक डाइनामिक गुना ब्लाइन्डको र गुना दाहाल दिदीलाई फेरि स्मरण गर्न चाहन्छु। उहाँ नभइदिनु भएको भएदेखि यतिखेर यो कथा सङ्ग्रह यहाँ हुँदैन थियो, यो कार्यक्रम यहाँ हुँदैन थियो। त्यसै गरेर हाम्रो कार्यक्रम आयोजना गरिदिने आवरण प्रकाशन र दाजु रमेश पौडेललाई धेरै धेरै धन्यवाद। अनि हाम्रो किताब चाहिँ इम्प्रिन्ट पब्लिसरले बजारमा पठाउनु भएको छ। यो यति भन्दै अघि दमाई दाइले कसले भन्नुभयो आज कार्यक्रम भोलि जापान उठ्दैछ भनेर, कतिजनालाई मैले भनेको छैन, माफी चाहन्छु। म चाहिँ भोलि जापान जाँदैछु फेरि, त्यही भएको भएर यहाँहरूसँग फेरि अरू अरू कार्यक्रममा यसरी भेट्ने आशा राख्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मलाई दिदी भनेर सम्बोधन गर्नुभयो। हाम्रो संस्कृतिमा फुपूलाई पनि दिदी भन्छन्। तर हिजो आज चाहिँ यस्तो तिमिति बाहिर गएर खास गरेर यो प्रमुख अतिथि भएर बस्नु चाहिँ जस्तो अप्ठ्यारो सजाइदिए जस्तो लाग्यो मलाई त। सजाइदिए जस्तो बसेपछि पनि बोल्न नपाउने होइन, म बोल्ने मान्छेलाई। तर आज यहाँ आएर मलाई असाध्यै खुसी लाग्यो। साहित्य भनेको मानव जीवनको धरातल, उसको अस्तित्व र उत्तरोत्तर विकासको दस्तावेज हो, जसले ऊ बाँचेको जीवनलाई आफ्नै लेखबाट व्यक्त गर्दछ। हामी हाम्रै जीवन हो साहित्य। हामी मनुष्य जातिकै जीवन पद्धतिलाई, जीवन गाथालाई गाँसेर साहित्य लेखन हुन्छ। कतिले भन्छन् मलाई कथा लेख्नै आउँदैन, के लेख्ने? तपाईँमा त प्रचुर मात्रामा कथा छ, सबैको छ कथा। तपाईँको आफ्नै कथा छ, तपाईँका दिदीबहिनीका कथा छन्, आमाका कथा छन्, बुवाका कथा छन्, छोराछोरीका कथा छन्। र अहिले आएर जुन चाहिँ यो एकदमै मानिसहरू धन सम्पत्तिको लागि आफ्नो आफ्नो हुँदैन, धनले गर्दाखेरि कति टाढा भएको हुन्छन्। हाम्रो मुवाले भन्नुहुन्थ्यो छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै तपाईँ धनी हुन्छ, तपाईँ सक्षम हुनुहुन्छ भने सबैले तपाईँलाई खोज्दै आउँछन्। जब तपाईँ चाहिँ उनले जब तपाईँले आफ्ना मान्छेले सोच्दछन् योसँग केही पनि छैन हामीलाई दिनुको लागि, उनीहरू टाढिँदै जान्छन्। त्यस्तो समाजमा रूपान्तरित भइसकेको छ हाम्रो समाज। अनि उहाँको लेखनको मुख्य विषय चाहिँ मलाई कस्तो लाग्यो, इन्द्रधनुष जस्तै लाग्यो। अत्यन्त एकैचोटि प्रचुर मात्रामा त्यो प्रकाश नदिने, बिस्तारै इन्द्रधनुष जस्तै रङ्गी बिरङ्गी थुप्रै प्रकारको धेरै विषयवस्तुलाई समेटेर तपाईँले तयार गर्नुभएको छ कथा। त्यो विविधताले नै तपाईँलाई माथि पुर्याउँछ। एकोहोरो छैन तपाईँको कथामा। म उहाँ जस्तो एकदम विद्वान विदूषक त होइन, त्यसरी गर्नु। र ऊ बेला एउटा समाजमा चाहिँ नारीलाई एउटी निर्बल दासीको रूपमा सम्झिन्थ्यो पहिले। अहिलेका नारीहरू चाहिँ अलि बढी नै, मलाई लाग्छ म पनि नारी हो, अलि हामी बढी नै आफ्ना घरका पुरुषहरूलाई अलिक बढी डोमिनेट गर्छौँ कि जस्तो पनि लाग्छ। उनीहरू डराउँछन् हामीसँग बोल्नु अब घरका पुरुषहरू। अब यो हो कि होइन तपाईँहरूलाई थाहा होला। मेरो श्रीमानले भन्नुहुन्छ अब त बोल्नै भएन कसैसँग, बोल्यो कि बोल्यो होइन। अब पुरुषहरू चाहिँ कमजोर हुँदै गइरहेका छन् परिवारमा बसेर पनि, नारीहरू चाहिँ सबल अनि उनीहरू एक प्रकारले हातमा खडग लिएर देवीको रूप लिन थालिसकेका छन्। त्यसका सावधान पुरुषहरू भन्ने पनि तपाईँहरूले कतै कतै अलि लाग्यो मलाई त्यस्तो पनि। अनि हिजोको साहित्यमा स्त्रीलाई यही हो, अघि बढ्न धेरै बाधा विघ्नहरू थिए, तर अहिले त्यो छैन। तपाईँ कथाले त्यो पनि भन्छ है। अनि त त्यसपछि मलाई लाग्छ कि तपाईँमा सूक्ष्म दृष्टिकोण छ, समाजलाई हेर्ने र मान्छेलाई, मान्छेको व्यक्तित्वलाई केलाउने सूक्ष्म दृष्टि छ। उमेरले पाएको नभए तापनि तपाईँले एकदम विचार गर्नुहुन्छ गहिरोसँग, यो भइदिए कस्तो होला, त्यो भइदिए कस्तो होला। विदेशमा बसेर पनि तपाईँले मेहनत गरेर, यहाँ जस्तो त हुँदैन विदेशमा, यहाँ बसेर आमा बाउलाई दङ्गाएर अथवा कोही छोराले कामै गरेको छैन भने पनि आमा बाउले उसलाई के पनि भनेको त खोज खोज राख, कतै मेरो छोरालाई मैले धेरै दबाब दिएँ भने यो कुबाटोमा लाग्ला कि अथवा आत्महत्या नै गरिहाल्ला कि भन्ने डर पनि हुन्छ आमा बाउलाई हिजोआजको आमा बाउलाई। तर उहाँले विदेशमा बस्दाखेरि त्यही युवा चाहिँ विदेश जाँदाखेरि कति मेहनत गर्छ, कति दुःख गर्छ भनेर भन्ने कुरालाई पनि उजागर गर्नुभएको छ। म त धेरै उहाँ जस्तो हनुमानजी जस्तो एकदम कथालाई केलाउन सक्दिनँ, म लेख्ने मात्रै मान्छे हो। मैले आफूले लेखेको कथा बाबुलाई मैले दिएको छु। र अब तपाईँको भविष्यमा चाहिँ अझ विविध प्रकारका, हुन त यसमा पनि विविध छ, तपाईँको कथाको विषयवस्तु विविध छ, तर अझ हेर्नुहोस्, तपाईँले दाँजो गर्नुहोस् यहाँको र तपाईँ बसेको जापानमा होइन, त्यहाँको उनीहरू कति मेहनती छन्। घरका कोही पनि मान्छेले अर्को सदस्यमाथि निर्भर भएर बसेका त छैनन् नि त्यहाँ। तर हाम्रो यहाँ के छ भने एकजनाले कमाउने, घरका परिवार सबै बस्ने, छोराछोरीहरूलाई पनि पढाउनु पर्ने सबै छन्। त्यहाँ त आफै काम गर्ने, आफै पढ्ने, त्यसले पनि विकास भएको हो। तर त्यो सूक्ष्म दृष्टि तपाईँमा छ र तपाईँले केलाउन सक्नुहुन्छ मान्छेको जीवनलाई। म चाहिँ के चाहन्छु भने आशीर्वाद दिन्छु तपाईँलाई, अझ यसभन्दा पनि राम्रो पुस्तकहरू लेख्दै जानुहोस्, तर अध्ययन गर्नुहोस् धेरै। अहिलेका समसामयिक कथा तपाईँको विषय कथा छ, साहित्य पनि पढ्नुहोस् र यो पनि नभन्नुहोस् कि हामीले पुरानो ग्रन्थहरू पढेर के गर्ने, हामीलाई त्यो काम लाग्दैन नभन्नुहोस्। पुराना ग्रन्थहरूले मान्छेको जनजीवन, त्यति बेलाको सामाजिक अवस्थालाई चित्रण गर्दछ र मान्छेको आस्था विश्वासलाई पनि चित्रण गर्दछ। त्यसबाट पनि तपाईँले धेरै कुरा लिन सक्नुहुन्छ, त्यहाँ भएका चरित्रहरूबाट पनि तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। त्यसकारण म जसले पनि साहित्यमा जो लागेको हुन्छ उनीहरूले हाम्रा लोककथाहरू पनि पढ्नुपर्छ। लोककथालाई मान्छेले के भन्छ, त्यो गाउँखाने कथा, त्यो लोककथा किन चाहियो र? हरेक जातिको आफ्नो प्रकारको लोककथा हुन्छ, गाउँखाने कथा हुन्छ। ती लोककथाहरूबाट पनि हामीले भिन्नै प्रकारको व्यक्तित्व र भिन्नै प्रकारको चरित्रहरूलाई निर्माण गर्न सक्छौँ, त्यसैमा आधारित रहेर त्यो पनि गर्नुपर्छ। हामीले भन्नु कि हाम्रा गाउँखाने कथा, हाम्रा लोककथाहरू हाम्रो जातिमा यस्तो छ उस्तो छ भन्छन्, त्यो घृणा गर्नु हुँदैन। त्यसैबाट हामी सिक्न सक्छौँ, त्यसैलाई फेरि नयाँ स्वरूप दिएर। अहिले हामीले पहिला पहिलाको देवी देवता ढुङ्गालाई पुज्थ्यौँ हामीले देवी देवता भनेर, त्यसपछि मूर्तिकला आयो, त्यो मूर्तिमा पनि अहिले हेर्नुहोस् त देवी देवताहरू कति सिँगारेर त्यसलाई एकदम राम्रो बनाएर गरगहना लगाइदिएर कस्तो गरेछ। हामीले त देवी देवता भनेर त्यो ढुङ्गा पनि त पुज्थ्यौँ त, अहिले पनि पुज्दैछौँ नि त हामीले त। तर श्रृङ्गार गरेर जब एउटा ठाउँमा राखिदिन्छ, मान्छेहरू आउँछ, पान बनाएको हुन्छ, अनि मान्छेहरू आएर त्यहाँ गायन बजान गरेको हुन्छ, के गरेको हुन्छ, मान्छेहरू आकर्षित भएर त्यहाँ आउँछ। अनि हाम्रो लोककथाहरू, लोक सङ्गीतहरूमा पनि हाम्रो कथाहरू छ नि त, हाम्रो लोक सङ्गीतमा नै कथा छ, कतै कथा छ। हामी त यति समृद्ध छौँ नेपालीहरू कि हरेक जातिको आफ्नो संस्कृति छ, आफ्नो कथा छ, आफ्नो रीतिरिवाजहरू छ। त्यसैलाई माध्यम बनाएर हामीले कथाहरू चाहिँ निर्माण गर्न सक्छौँ भन्ने लाग्छ। तर मलाई अरू केही थाहा छैन। म आशीर्वाद दिन्छु बाबुलाई कि तपाईँको भविष्य उज्जवल होस्, अनि धेरै लेख्नुहोस्, नाम कमाउनुहोस्, दाम पनि कमाउनुहोस्, नाम मात्रै नकमाएर। यहाँ बस्नुभएको सबैले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु। धन्यवाद।
सभाध्यक्षको आज्ञाले आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।
अलि नजिक, अलि नजिक।
दिनु, म फेरि दिन्छु। भिडियो। यसबाटै काट्नु। फोटो नि खिच्यो।